हेलो गाइस, नमस्ते नमस्ते, हाई, सन्चै आरामै हुनुहुन्छ होला? के छ खबर? फेरि पनि म नयाँ भिडियो लिएर आउने प्रयास गरिरहेको छु। आज म नयाँ भिडियो लिएर आउँदैछु म हजुरहरूको समक्ष। कस्तो छ, सन्चै आरामै हुनुहुन्छ होला? म आज यस्तो इम्पोर्टेन्ट ठाउँमा जाँदैछु है साथीहरू, म तपाईँहरूलाई त्यो देखाउने प्रयास गर्नेछु। अहिले बाटो हिँड्दा छ, म भर्खरै घरबाट निस्केको छु है। म तपाईँहरूलाई म जाने ठाउँमा के के हुँदैछ, कसो छ भन्ने कुरा नि म सबै देखाउने छु है त। हजुर, फाइनली गाइज म यहाँ घुम्न आइपुगेको छु है। हजुरहरूलाई म के के हुन्छ सबै देखाउने छु है। यहाँनिर आइपुगेको छु, यहाँनिर आइपुगेँ म स्वयम्भूमा साथीहरू है। हेलो हजुर गाइज, म यहाँनिर आइपुगेको छु है स्वयम्भूमा। हजुर, र के के हुन्छ म आज सबै देखाउने प्रयास गर्नेछु। यहाँ म स्वयम्भूको गेट प्रवेश गर्दैछु बुद्ध चोकतिरबाट। रमाइलो ठाउँ छ साथीहरू, के के हुन्छ म सबै देखाउनेछु है। हेलो, हाई, नमस्ते नमस्ते नमस्ते। म चाहिँ यति बेला स्वयम्भूमा छु, स्वयम्भूको दृश्य देखाउन गइरहेको छु। सन्चै आरामै हुनुहुन्छ होला साथीहरू? के गर्दै हुन्छ, कहाँ हुनुहुन्छ? म आज यहाँ स्वयम्भूमा घुम्न आएको छु, त्यही भएर तपाईँहरूलाई पनि म यो सानो भिडियो बनाएर पस्क्यो भन्ने उद्देश्यले म यहाँनिर भिडियो बनाउँदैछु। सन्चै आरामै हुनुहुन्छ होला? म फेरि पनि नयाँ भिडियो लिएर आउँदैछु स्वयम्भूको। के छ, सन्चै आरामै हुनुहुन्छ होला है गाइज? म यति बेला चाहिँ स्वयम्भूको बुद्ध पाउमा छु होइन। धेरै रमाइलो ठाउँ छ, यहाँ घुम्न आउनुभएको साथीहरू विभिन्न ठाउँबाट आउनुभएको छ। रमाइलो ठाउँ छ, सन्चै आरामै हुनुहुन्छ होला होइन। यस्तै चाहिँ नयाँ भिडियोहरू लिएर आउने प्रयास गर्दैछु, ल्याइरहेको छु। म फेरि पनि नयाँ भिडियो लिएर आएको छु होइन। अनि के छ, सन्चै आरामै हुनुहुन्छ होला? कस्तो लाग्छ? यहाँ जे जे छ त्यसै सबै देखाउने छु। यहाँ ठुला ठुला मूर्तिको छ होइन, बुद्धको मूर्तिहरू देखाइएको छ। यो बुद्धको मूर्ति कस्तो छ तपाईँहरू पक्कै पनि देखिसक्नु भएको छ होला। काठमाडौँ आइसकेपछि यहाँ नआउने कुरै हुँदैन होइन। रमाइलो ठाउँ छ है साथीहरू, धेरै रमाइलो छ, घुम्न आउनु होला एकचोटि है। स्वयम्भूमा आइसकेपछि स्वयम्भूमा धेरै रमाइलो ठाउँ छ। म पनि स्वयम्भूमा घुम्न आएको थिएँ, त्यही भएर तपाईँहरूलाई म यहाँ देखाउन आइरहेको छु होइन। के छ खबर? स्वयम्भूको दृश्य देखाउने प्रयास गरिरहेको छु आज म होइन। स्वयम्भूमा के के छ, के के हुँदैछ, कसरी बसिन्छ, मान्छेहरू कहाँ कहाँ घुमिरहेको छन् भन्ने म सम्पूर्ण देखाउने छु है गाइज। अनि कस्तो लाग्छ सबैजनाले यो भिडियो हेरिदिनु होला, हेरेर सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला है। म स्वयम्भूमा घुम्दैछु, यहाँनिर बुद्ध चोकमा घुम्दैछु म। यो बुद्ध चोक हो, स्वयम्भूको बुद्ध चोक है साथीहरू, यो स्वयम्भूको बुद्ध चोक हो होइन। स्वयम्भूको बुद्ध चोक पनि निकै रमाइलो छ। अब म केही क्षणपछि म माथितिर जाने प्रयास गर्दैछु होइन। अब स्वयम्भूको बुद्ध चोक घुम्ने प्रयास गर्दैछु म। यसरी घुमाउँदैछु, हेर्नुहोस् त साथीहरू, यसरी यसरी घुमाउनुपर्छ अरे होइन। यसरी घुमायो, जति जति घुमायो त्यतिले देश घुम्छ, घुम्नु पाइन्छ अरे भन्ने भनाइ छ होइन। त्यही भएर म यो घुमाउन गइरहेको छु। यस्तो रमाइलो ठाउँ छ होइन, कस्तो मजाले घुमिरहेको छ। कति त घुमाउँछु है साथीहरू, यो थन्किन घुमाउँछ, सबै देश घुम्न पाइन्छ अरे है भन्ने किंवदन्ती छ होइन। घुमाउँदैछु, देखिराख्नु भएको छ होइन, कति मजाले घुमिरहेको छ। यसरी घुमाउँदैछु, घुमाउँदैछु। यहाँनिर आएर यति रमाइलो दृश्य छ, गाउँबाट झर्को मेटाउने यहाँ आकृतिहरू कुरेको छ होइन, कति मजाको आकृतिहरू कुरेको छ हेर्नुहोस् त। यहाँनिर विभिन्न मूर्तिहरू, विभिन्न गाउँका आकृतिहरू कुरेर बसिरहेको छ।
यो बुद्ध पार्कको यो आकृतिहरू कुरेको छ एउटा ढुङ्गामा, ठुलो ढुङ्गामा चट्यानमा कुटेर राखेको अवस्था छ होइन। पछाडिको बुद्धको मूर्ति हो यो, पछाडि भागको बुद्धको मूर्ति छ यहाँनिर। यो मठ बनाइएको छ एउटा, यति राम्रो मठ बनाइएको छ यो मठ। हेलो हेलो, विभिन्न साथीहरू आइराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ। हजुरहरू पनि आउनुहोला फोटो खिच्नको लागि, घुम्नको लागि। यहाँनिर स्वयम्भू बुद्ध पार्कमा रमाइलो छ बुद्ध चोकमा। यहाँनिर अर्को नयाँ मूर्ति थपिएको छ बुद्धको होइन, निकै राम्रो तरिकाले थपिएको छ। यो बुद्धको मूर्ति राम्रो तरिकाले थपिएको रहेछ। थप्ने क्रम जारी छ, राम्रो बनाउने छन् होइन, भएको छ है। साथीहरू कस्तो लाग्छ सबैजनालाई सुझाव सुझाव चाहिँ दिन नभुल्नु होला है। हजुर, म स्वयम्भूको माथि डाँडातिर जाँदैछु है। अब साथीहरू माथितिर के के हुन्छ म सबै देखाउने प्रयास गर्नेछु हजुरहरूलाई, अझै राम्रो दृश्यहरू देखाउने प्रयास गर्नेछु। म अहिले बुद्ध चोकबाट निस्केर म अर्को ठाउँ जाँदैछु, स्वयम्भूको विशेष ठाउँमा जाँदैछु। म त्यहाँ पनि के के हुन्छ सबै देखाउने प्रयास गर्नेछु है साथीहरू है। मन पर्यो भने सबैजनाले भिडियोलाई सेयर, लाइक, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला मेरो च्यानलमा रहेको। र मन परेमा साथीहरूलाई सबैजनालाई सेयर गरिदिनु होला। म यस्तै यस्तै विभिन्न ठाउँहरूमा घुमेको भिडियोहरू राख्नेछु। म जहाँ घुम्नेछु तपाईँहरूलाई पक्कै पनि म पनि घुमाउनेछु, प्रयास गर्नेछु है। भन्दै म अब तलतिर अर्को ठाउँतिर जाँदैछु। निकै रमाइलो ठाउँ छ, विभिन्न ठाउँबाट साथीहरू आउनु भएको छ फोटो खिच्नका लागि। गाह्रो छ साथीहरू है, गर्मी गर्मी भएको छ मलाई त। अब म निस्किँदैछु, माथितिर जाँदैछु म है अर्को ठाउँमा। यहाँनिर विभिन्न मालाहरू सजाइएको छ। म निस्किएँ, बाहिर निस्केको छु होइन, म अर्को ठाउँतिर जाँदैछु है। स्वयम्भूको माथि टपमा जाँदैछु म है, टपतिर जाँदैछु। के के हुन्छ म माथितिर सबै देखाउने प्रयास गर्नेछु। यो घुमाउँदैछु म सबैजनालाई। उल्टै घुमाउने न भन्छन्, म त उल्टै घुमाइदिएँ। यसरी घुमायो भने जति त घुमायो त्यति त देश घुम्न पाइन्छ अरे सुनेको मैले। सरी, आज निकै भिडभाड छ, खै के हो मलाई केही पनि थाहा भएन। आज के रहेछ। म माथितिर जाँदैछु, के के हुन्छ म सबै देखाउने छु। यसरी हाम्रो दाइ हुनुहुन्छ यहाँ। यहाँ बजार राखेको छ, बजार यो विभिन्न सामानहरू राखेको छ बजारमा। बजार बजार लगाइरहेछ,
बाँदरले खाइदियो।
ठुलो बजार लगाइरहेछ आज। आज निकै रमाइलो दिन पनि रहेछ होइन। मलाई थाहा थिएन यार, म यति घुम्न आएको थिएँ, यस्तो बजार लगाइरहेछ भन्ने मलाई केही पनि थाहा थिएन। अनि यहाँ आएको होइन, यसो भिडियो बनाउनु मन लाग्यो क्या, दामी बनाएर रहेछ। यहाँ आज बजार लगाएर रहेछ। यो स्वयम्भू माथितिर स्वयम्भू जाने ठाउँमा हो। म माथि स्वयम्भूमा जाँदैछु। साथीहरू के के हुँदैछ म सबै देखाउनेछु है। यो बजार लगाइरहेको छ हाम्रो बाटोमा, माथि स्वयम्भूमा जाने बाटो। अमला रहेछ, यो अमला बेच्न राख्नु भएको छ दिदीले यहाँनिर। जाँदैछु म माथितिर जाँदैछु, म उकालो चढ्दैछु। बजार लगाइरहेछ साइड साइडमा हाम्रो बजार, फुटपाथ बजारहरू लगाइरहेछ। दाइ दिदीहरूले विभिन्न ठाउँहरू किन्दै हुनुहुन्छ। रमाइलो रहेछ आज घुम्न आएको, थाहै थिएन यति धेरै मान्छेहरू हुनु रहेछ भन्ने।
निकै रमाइलो गराएर रहेछ, पहिलाको भन्दा राम्रो बनाएको रहेछ। आउनुहोस् है साथीहरू स्वयम्भूमा घुम्नको लागि, रमाइलो छ, आइहाल्नुहोस् है आजै। म पनि आएको छु, घुमाउला बसौँला होइन। ओ मान्छेको भिडभाड तन्न हुनुहुन्छ, जनमानसहरू तन्न हुनुहुन्छ साथीहरू। यहाँनिर धेरै मान्छेहरू हुनुहुन्छ। आज स्वयम्भूमा घुम्न जाने साथीहरू तन्नै हुनुहुन्छ। म पनि घुम्दैछु, हजुरहरूलाई देखाउँदैछु के के हुनेछ। स्वयम्भूमा नदेख्नेहरू त कमै हुनुहुन्छ होला, त्यही पनि यसो भिडियो बनाऊ भन्ने इच्छा जागेर भिडियो बनाउँदैछु। चटपटे लभरहरूको लागि पनि चटपटे पानीपुरी रहेछ है यहाँनिर। चटपटे पानीपुरी खान आउनु होला स्वयम्भूमा। चटपटे दाईहरू तन्नै हुनुहुँदैछ। चटपटे पानीपुरी तन्न पाइन्छ स्वयम्भूमा आएर खानु होला। बजार किन्नको लागि के के हुन्छ सबै चिजहरू पाइन्छ। माला, ब्रेसलेट, घडी, घडी लबरहरू होइन, चप्पल लबरहरू, लेडिजहरू। म उकालो चढ्दैछु माथितिर जानको लागि, उकालो चढिरहेको छु। यो बाटोको साइडको उयोहरू हो, कहाँको बजारमा गयो देखाइरहेछ भनेर होला। यो स्वयम्भू जाने बाटोको बजार हो। म उकालो चढ्दैछु अब सिँढी टक्क लाएर सिँढी गुटुङ टुङ गुटुङ टुङ सिँढी चढ्दैछु। यसरी सिँढी चढिरहेको छ, धो पनि भएको छ। नरिवल पनि रहेछ। ल गर्लफ्रेन्डहरूलाई सिन्दुर हाल्ने भाइ, यहाँ सिन्दुर पनि रहेछ है साथीहरू, हेर है, सिन्दुर पनि पाउँदो रहेछ। गर्लफ्रेन्डलाई सिन्दुर हाल्नु पऱ्यो नि होइन त? हो। ओ बाजे लडे, बाजे उता ल। स्वयम्भू एरिया हो सबै है, स्वयम्भू एरियामा घुम्दैछु म। भयो भयो यार, कान चिला आज फेरि मलाई के भयो, बाजेले हिर्कायो क्या मलाई है। यो गेडा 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 छ, यसबाट नामहरू बनाउन सकिन्छ साथीहरू होइन। यो नामहरू बनाएर हातमा लगाउने है, यो तपाईँलाई सबैलाई थाहा छ होला। यसरी नाम, यसको कति रुपियाँ है एउटा बनाएको?
नाम बढाउनु। यो 1 रुपियाँ गोटाले हो, यिनीहरू 10 रुपियाँ गोटाले हो। अब कति दाना जान्छ गनेर हिसाब दिने।
1 रुपियाँ गोटाको। यो 1 रुपियाँ गोटाको नाम बनाउन पाइन्छ, तर मैले बनाएन, यो मलाई रहर लाग्दैन, त्यही भएर रहर लाग्नेहरू आएर बनाइनु होला, दाइले बनाउनुहुन्छ होइन। दामी, thank you, धन्यवाद। हो त्यो सिक्का किन्दैछु साथीहरू म। यो गएर म कतिवटा पसाल्छु, म सबै त्यो मेरो भाग्य बन्छ है। हेर्नुहोस् है, यो म यति किन्दैछु, यो गएर सबै हाल्ने हो। यहाँ दाइले बेच्दै हुनुहुन्छ। यो कति रुपियाँको दाइ?
50 रुपियाँ।
यो 50 रुपियाँको छ होइन। म यो सबै माथि पोखरीमा गएर हान्ने होइन,
यहाँ बाँडो छ, बाँडोमा छिर्यो भने आफ्नो मनोकामना पुरा हुन्छ।
मनोकामना पुरा हुन्छ अरे। यो म सबै हान्यो भने त्यहाँ गएर मनोकामना पुरा हुन्छ मलाई है। ल है साथीहरू,
जानु तपाईँ भनेको नगएर दुईवटा पाँच एकवटा लिएर आउनु म गएर। लुगा छैन अरे।
फाइनल्ली म सिक्का हान्ने ठाउँमा आएको छु। म सिक्का ड्याम ती ड्याम पारिदिन्छु, कतिवटा छिर्छ यहाँ। यसरी सिक्का हान्दैछन् साथीहरूले, ड्याम ड्याम पारेर। म पनि ड्याम ड्याम पार्ने हो। सिक्का कतिवटा छिराउँछन् साथीहरूले, यसरी हान्ने हो सिक्का साथीहरूले, यसरी हान्दै हुनुहुन्छ साथीहरूले, यसरी हान्ने। ओ त्यहाँनिर पुऱ्याउने हो सिक्का, यसमा पुऱ्याउने हो सिक्का, यसरी पुऱ्याउने। म पनि त्यसरी हान्दैछु, एकछिनमा हान्छु म। यसरी हान्दैछन् साथीहरू है। त्यो सिक्का देख्नु भएको छ, यसरी सिक्का हान्ने हो। त्यो पालमा छिराउने होइन, त्यो पालमा जतिवटा छिरा त्यति भाग्य चम्किन्छ अरे है भन्ने भनाइ छ यहाँनिर स्वयम्भूमा। हान्दैछन् साथीहरूले। यो निर सिक्का हान्ने ठाउँ होइन, ठुलो घन्टी छ यहाँनिर। यो घन्टी भएको ठाउँ रमाइलो ठाउँ छ। यस स्वयम्भूमा आएको छु म, स्वयम्भूको दृश्य हजुरहरूलाई देखाउँदैछु, कस्तो लाग्छ। स्वयम्भूमा विभिन्न कलात्मक तरिकाले यहाँ सजाइएको चिजहरू छ। यहाँ ठुलो घन्टी छ, म त्यहाँ जाँदैछु। यो घन्टी ड्याङ ड्याङ पार्दैछु यहाँनिर। भिड रहेछ, ठुलो घन्टी छ होइन यो।
देख्नु भएको छ, पक्कै पनि देख्नु भएको छ होला साथीहरू होइन यो घन्टी।
राम्रोसँग। मैले यो मोबाइलमा कभर हाल्नु भनेर बार बार भनिरहेको छु, मान्ने छैन।
म स्वयम्भूको डाँडातिर जाँदैछु फाइनल्ली। म अहिले यहाँ सिक्का हानेर एकछिन बसिरहेको थिएँ, झ्याउ भएको थियो, केही काचुङ कुचुङ खाइयो। स्वयम्भू आएर भोक लाग्यो, त्यही भएर नरिवल खाँदै थिएँ म। अब फेरि म यसो स्वयम्भूको डाँडातिर जाँदैछु। अब फेरि माथितिर के के हुँदैछ म सबै देखाउने साथीहरूलाई। यहाँ त सबै देखाइसकेँ मैले। म खड्किला चढ्दैछु, लखरक लखरक खड्किला चढ्दैछु। यहाँ कुकुर दाईहरू पनि टन्नै रहेछन्। यसरी यसरी जाँदैछु म, यसरी जाँदैछु। यो बाटो बाटोमा माथि जाँदैछु, स्वयम्भूको हाइटमा जाँदैछु म। यो साइडमा पसलहरू छ होइन, यहाँनिर पसलहरू बनाइएको छ, दाजुहरूले पसल सजाएको छन्। माथितिर जाँदैछु, स्वयम्भूको माथि डाँडातिर, स्वयम्भूको मेन मन्दिरमा जाँदैछु म।
कल परसों आइए, आज नहीं मिलेगा।
नै मिलेका नै मिलेका बोल्दा है। यता यहाँ झिलिमिली रहेछ यार, झिलिमिली मालाहरू रहेछ है। सबै पसलहरू यस्तै यस्तै छन् है यहाँनिर। म माथितिर जाँदैछु। नेपालीको सान खुकुरी परिचान उकालो चढ्दैछु म। यो त तरुण लिएर आउनु पाए नि अलिक बलियो हुन्थ्यो होला यार, तरुनी पनि छैन यार, एक्लै हिँडिरहेको छ यार, भएन यो त। स्वयम्भूको डाँडामा ए राम्रो राम्रो मान्छेहरू भेटाउनु पाए नि सँगै हिँड्न हुन्थ्यो, कोही छैनन् यार। के लड्यो? स्वयम्भूको डाँडामा माया साथी भए आउनु होला है साथीहरू। कम्ती राम्रो ठाउँ छ यहाँ। डेटिङ बस्ने जङ्गलतिर बाँदरले सेक्युरिटी गरिदिन्छ। ए यसरी घुमोरेर बस्छन् यहाँ पानी आयो भने आमाहरू। के गर्ने, आमाहरूलाई पैसा दिन्छ किन, गरिब छु म। है स्वयम्भूको डाँडामा म दानवीर पार्टीहरूले दान दिनु होला।
हाम्रो अशक्त साथीहरूलाई।
विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
झरेर झरेर स्वयम्भूको डाँडामा पानी परेको अवस्था छ, झिमझिम हल्का हल्का पानी परेको छ।
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सेवा नै धर्म हो।
म यहाँ यता अपाङ्ग दाइ हुनुहुन्छ, आँखाको कमजोर दाइ हुनुहुन्छ।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
म उहाँलाई यहाँ दाइ हुनुहुन्छ, म दाइलाई म पैसा हस्तान्तरण गर्दैछु।
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
धेरै सकिँदा यति दिँदैछु। ल दाइ
सेवा नै धर्म हो।
धन्यवाद।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
भिडियो बनाउँदै भाइरल हुनलाई लागि होइन है, उहाँ दाइ अपाङ्ग हुनुहुँदो रहेछ, त्यही भएर मैले दिएको होइन। दिनुपर्छ यस्ता यस्ता साथीहरूलाई होइन, जो ठगीहरू रहन्छन् त्यस्तालाई चिनेर नदिनु होला।
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आँखा अपाङ्ग, खुट्टा अपाङ्ग, आँखा नभएका, कान नसुन्नेहरूलाई त्यो थोरै दान गर्दा केही पनि फरक पर्दैन, धेरै दिनु पर्दैन, 5-10 रुपियाँ दिँदा हुन्छ।
सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा
अब धेरै धेरै दिने त आफ्नो औकात पनि हुँदैन होइन, त्यही भएर धेरै दिने बानी बसाल्नु पनि हुँदैन है साथीहरू। म स्वयम्भूको मेन डाँडामा जाँदैछु, मेन मन्दिरमा। यो दृश्य देखाउन गएको छु। यतातिर माथि स्वयम्भूको मेन डाँडा हो, त्यो पारीतिर, त्यो पारी बजार हो, बजार त्यो पारीतिर हाम्रो रामकोट डाँडा भन्छ। त्यो पारीतिर त्यो ठाउँमा पनि म जान्छु एक दिन है, त्यो व्हाइट गुम्बामा पनि म गएर देखाउने छु तपाईँहरूलाई। आज भने म यतातिर आएको थिएँ, त्यही भएर म देखाउँदैछु। हो भयो यार, कुल्फी पाकेको रहेछ यहाँ, आइसक्रिम। तर मैले खाँदैन आइसक्रिम, चिसो लाग्छ मलाई। यहाँ आइसकेपछि कुल्फी खानु होला, बजार भिजिट गर्नु होला, घुम्नु होला है। है म त एक्लै आएको छु, तपाईँहरू साथीहरू लिएर आउनु होला, जोडाजोडी भएर आउनु होला, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर आउनु होला। म त एक्लै छु, त्यही भएर घुम्दैछु एक्लै, रमाउँदैछु, हजुरहरूलाई घुमाउँदैछु। म स्वयम्भूको मेन डाँडामा आइपुगेँ साथीहरू, डाँडामा आइपुगेको छु। यो डाँडामा यो स्वयम्भूको डाँडा यो हो नि त होइन, पारा यस्तो हुन्छ होइन। अब यहाँबाट दृश्य म काठमाडौँको अलिअलि जति दृश्यहरू देखिन्छ म सबै देखाउने प्रयास गर्नेछु। यहाँ थुप्रो साथीहरू हुनुहुन्छ, फोटो खिच्ने, फोटो बनाउने साथीहरू हुनुहुन्छ। म पनि फोटो खिच्ने क्रम छ, एकछिन भिडियो बनाउँदैछु। फोटो सेसन टन्नै चलिरहेको छ। म स्वयम्भूको डाँडामा आइपुगेको छु फाइनल्ली। फाइनल्ली गाइस म स्वयम्भूको टुप्पोमा आइपुगेको छु। टुप्पोमा आइसकेपछि म यहाँ भिडियो बनाउँदैछु। यहाँ फोटो खिच्नेको भिडभाडहरू निकै छ, फोटो खिच्दै हुनुहुन्छ साथीहरू। म फाइनल्ली स्वयम्भूबाट पछाडिपट्टि देखाउनेछु। यो पछाडि देखेको हाम्रो यो थाउनी, यो पछाडि देखेको थाउनी एरिया हो है, थाउनी एरिया, यो थाउनी एरिया, यो रातो रातो देखेको सबै यो आर्मी क्याम्प हो, आर्मी क्याम्प एरिया हो होइन। देखाउँदैछु। यो साइडतिर जाँदैछु म, अर्को साइडतिर, अर्को साइडमा देखाउँदैछु म। जे जति देखिन्छ म तपाईँहरूलाई सबै देखाउने प्रयास गर्नेछु। यो साइडमा छ, यो साइडमा चाहिँ हामी पारीतिर देखिरहेको यो एयरपोर्ट साइड हो। त्यो पारीतिर देख्नु भएको छ होला, त्यो धरहरा हो, धरहरा के के त बोलिरहेको धरहरा। यहाँनिर देख्नुभयो भने गाइज स्वयम्भूको एरिया घुमिरहेको छु म, घुम्दैछु। गरियो आज स्वयम्भूमा दर्शन गरियो साथीहरू। स्वयम्भूनाथले सधैँ रक्षा गरून् होइन। साथीहरूलाई सबैजनाले माया गरेर हुन् स्वयम्भूमा आएर। अब म मन्दिर परिक्रमा गर्दैछु। यो मन्दिर हो, स्वयम्भूको मन्दिरमा म परिक्रमा गर्दैछु। यो मन्दिरमा यसरी घुम्दैछु म, घुम्दैछु, जाँदैछु म यसरी होइन। यसरी जाने हो, यसरी जाने हो होइन। यसरी घुमायो भन्छ कि, घुमायो भने मनोकामना पुरा हुन्छ अरे है। यो मन्दिर घुम्दैछु म, घुम्ने क्रम जारी छ म। हात दुख्यो यार, हात दुख्यो। यो मन्दिर हो, यसरी ढोग्नुपर्छ। त्यही हुनुहुन्छ। यहाँ बत्ती यसरी बनाइन्छ, यहाँ बत्ती बनाएको, बत्ती बनाइन्छ, यसरी बेचिन्छ। म त घुमिरहेको थिएँ पनि स्वयम्भूमा घुम्दै हो घुम्दै घुम्दा आउनु साथीहरू, स्वयम्भूमा घुम्दा आउनुहोस्। हेर्नुहोस् कसरी घुम्नुपर्छ स्वयम्भूमा। यसरी गाइस, एउटा हातमा मोबाइल भयो यार, घुमाउनै सकिनँ। फेरि अर्को दर्शन गर्दैछु म, अर्को भगवान्लाई दर्शन गर्दैछु म। रक्षा होस्, सधैँ रक्षा गरून् मलाई, आँटेको पुऱ्याइदेऊ। म घुम्दैछु घुम्दैछु, यसरी घुमाउँदैछु म, यो घुमाउँदैछु, यो भगवान्को प्रसाद घुमाउँदैछु म। गाई चापी खोल्दै हुनुहुन्छ यहाँ, चापी, भगवान्को चापी हो।
छ नि होइन भाइ, बन्द गरेको।
ए बन्द गर्नुभएको, बन्द गर्ने बेला भएछ यो, अलि ढिलो आएछौँ हामी। धन्यवाद। फेरि अर्को भगवान्को दर्शन। आदि आदि भयो घुमेर। ल अर्को फेरि अर्को भगवान्को यसरी घुमाउने क्रम जारी छ। म पनि यसरी घुमाउँदै घुमाउँदै जाँदैछु, म पनि घुमाउँदै जाँदैछु, म पनि घुमाउँदै जाँदैछु, घुमाउँदै घुमाउँदै यसरी सबैजना घुमाउँदैछन्, म पनि यसरी घुमाउँदैछु। यसरी घुमाएर यहाँनिर ढोक गर्नुपर्छ, दर्शन गर्नुपर्छ, दर्शन गर्नुपर्छ, यसरी यसरी दर्शन गर्नुपर्छ। दर्शन गर्दैछु। सकियो, लास्ट हो यो, लास्ट हो यो, लास्ट भगवान् बाउ। फाइनली गाइस, म यति बेला स्वयम्भू घुमेर सकेको छु। अब म स्वयम्भूतर्फबाट म भगवान् पाउ हुँदै म अब फर्किने क्रम छु। भिडियोलाई अन्त्य गर्दैछु। अब थोरै थोरै बाँकी छ हजुरहरूलाई देखाउनको लागि। जति पनि देखाएँ म यो स्वयम्भूको एरिया हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर सबैजनाले सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला। ल भिडियो मन परेमा सबैजनालाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। भन्दै म अब यो तर्फ जान्छु, यतातिर जाने हो। अब यसरी झरेर तल तल जाने हो म, यो छ नि यो एरिया, यसरी जाने हो म, सर झरेर सर तल जाने हो म है। यतातिर भएको चिजहरू म फेरि देखाउँछु तपाईँलाई। यो स्वयम्भूबाट देखिने दृश्यहरू हो सबै। यो साइड चाहिँ हाम्रो एयरपोर्ट साइड हो। यो यहाँनिर देखिएको धरहरा हाम्रो काठमाडौँको मुटु धरहरा हो यो। यो सबै यो काठमाडौँ भ्याली बजार हो। यो स्वयम्भू डाँडाबाट देखिन्छ है साथीहरू, यो यसरी देखिन्छ। यो काठमाडौँ भ्यालीको बजार हो यो।
यहाँबाट झर्ने हो।
फाइनल्ली गाइज, म अब स्वयम्भूबाट भगवान पाउतिर झर्दैछु। स्वयम्भूको डाँडाबाट सिँढी लखलख लखलख सिँढी झर्दैछु झर्दैछु। अब हजुरहरूलाई कस्तो लाग्यो स्वयम्भूको डाँडाको भिडियोहरू रहस्यहरू कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव चाहिँ दिन नभुल्नु होला। गाह्रो छ, निकै ओह्रालो छ, लड्यो भने सिधै तल पुगिन्छ। बिस्तारै बिस्तारै झर्दैछु म। यो भगवान पाउमा पुग्छ। ठाडै उकालो छ, रेलिङहरू हालेको छ सहजको लागि। रेलिङ यसरी छोपेर जानुपर्छ, त लडिन्छ। हल्का पानी परेको थियो, पानी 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 हुँदै भिडियो बनाएको छु म।
झर्दैछु झर्दैछु। फिजिकलको लागि दामी हुन्छ, बिहान मर्निङ वाक आउनको लागि कुटेर आउनुपर्छ अनि दामी हुन्छ। यहाँनिर स्वयम्भूमा मर्निङ वाक गर्न आउनु होला। सबै तरुनी तन्दरी मात्रै बस्छन्, म त एक्लै रहेछु। हात्तेरी ए घोडा रहेछ, घोडा यसमा चढेर जाम क्या है, दामी घोडा रहेछ। घोडा मलाई लिएर जा। यति बेला हाम्रो क्यामेरा दाइले क्यामेरा खिच्दै भन्दै हुनुहुन्छ, उहाँ क्यामेराम्यान हुनुहुन्छ अरे हाम्रो पशुपतिको होइन। त्यही भएर मैले उहाँलाई भिडियो बनाउँछु, उहाँले मलाई फोटो खिच्दै हुनुहुन्छ, उहाँको म भिडियो बनाउँदैछु है।
पशुपतिको होइन कि स्वयं
हाम्रो के हुनुहुन्छ तपाईँ? हाम्रो फोटोग्राफर हुनुहुन्छ होइन तपाईँ?
मेरो म विजय सुजी।
हो, स्वयम्भूको फोटोग्राफर। धन्यवाद हजुरलाई पनि, म पनि भिडियो बनाउन आएको थिएँ है।
हस्, ओके।
हजुरलाई पनि धन्यवाद, राम्रोसँग गर्नु होला, धन्यवाद। तरुनीको राम्रो राम्रो फोटो खिच्नु होला हजुरहरूलाई है, जोडाजोडीको, तर मलाई पर्दैन, म बुढो भइसकेँ त्यही भएर है त। धन्यवाद।
बुढाबुढीको त यादगार हुन्छ र।
हाम्रो फोटो सेसन दाइ, क्यामेरा देखाउनुहोस्, क्यामेरा।
ओ दिदी बुढाबुढी हुँदैन हो, यस्तो गर्दा पुग्दैन।
धन्यवाद, होला।
ला भएर बुढाबुढीको चाहिँ यादगार हुन्छ पैसाको भन्दा त।
यता उहाँ दिदीहरूले खिचिसक्नु भएको छ अरे, बिचरा बच्चालाई ख्याल गर्नु होला फोटो खिच्दाखेरि है।
सिमको रोल्पा हो हजुरको।
फोटो खिच्ने भाइहरूलाई जिस्काइदिएको अरे, तिनीहरूको मात्र छ फोटो, हाम्रो नि फोटो छैन होइन, हामीले पनि भिडियो बनाइदिएछौँ। त्यही त, त्यही भएर चाहिँ यो अहिलेको जमानामा फोटो सेसन भन्ने, फोटोग्राफर भन्ने राम्रो कुरो हो, तर अहिलेको मोबाइल लेटेस्ट मोबाइल जति नै हुन्छ होइन साथीहरू। मलाई जिस्काउने पिएमलाई फोटो खिच भन्ने, हेप्ने डिस हान्ने, यत्रो क्यामेरा देखाएर मलाई फोटो खिच भन्ने यार, हाम्रो नि छ नि फोटो खिच्ने मोबाइल होइन दाइ? फोटो यत्रो क्यामेरा देखाएर फोटो खिच भन्ने हामीलाई नि खिच्छौँ नि, हामीलाई नि त हेप्ने भन्दै यहाँ टोपी बेच्दै हुनुहुँदो रहेछ दाइले। दामी दामी टोपी रहेछ यार। पैसा छ नि दाइ, फेरि मिल्छ र दाइ, यो फेरि मिल्छ र यो? मिल्दैन होला होइन, पैसा छैन होइन, पैसा भएपछि किनौँ ल दाइ है, माइन्ड नगर्नुहोस्। अब भाइले किनेन भनेर म तलतिर झर्दैछु, ओह्रालो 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 झर्दैछु, भगवान् पाउको ओह्रालो झर्दैछु, सिँढी गन्दैछु। ल समथिङ 200 सिँढी भयो होला, गाह्रो छ। ल यहीँ बस्छ।
पाखन हानिहाल्छ, चाहे घर देवालम लौ स्यापछौँ लौ।
सक्यो आजको यात्रा, स्वयम्भूको यात्रा पनि सकेको अवस्था छ अब होइन। म फेरि अर्को नयाँ भिडियोमा हजुरहरूसँग भेट्ने बाचा गर्दै आज भने यो भिडियोलाई अब म अन्त्य गराउन गइरहेको छु। भिडियो कस्तो लाग्छ सबैजनाले सल्लाह सुझाव दिने नभुल्नु होला। भिडियो राम्रो लागेमा मेरो च्यानललाई सब्सक्राइब, सेयर, लाइक गर्न चाहिँ नभुल्नु होला है। भन्दै आजको स्वयम्भू यात्रा समाप्त भएको छ। अर्को भिडियोमा भेटौँला। Okay, bye bye. सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अन्तिमसम्म भिडियो हेरिदिनु होला, धन्यवाद। ओके, बाई बाई, अर्को भिडियोमा भेटौँला।